सम्पूर्णलाई दर्शन नमस्ते। अनि आज गुरु पूर्णिमाको शुभकामना पनि भन्न चाहन्छु। आज फेरि लाइभमा आएँ मेरो टी सर्ट देखाउनलाई। मेरो टी सर्ट पनि आइसक्यो। मेरो हिजो पनि भनेको थियो, मेरो नम्बर पनि आइसक्यो। कसरी देखायो भने आउँछ हौ, यो कुरै आएन। के गरेर आउँछ हौ? जे होस्, यो 2505जना पुगिसकेछ मेम्बर। अनि मी पार्वती गुरुङ। अनि आज सर्वप्रथम त आज गुरु पूर्णिमाको शुभकामना भन्नुहुन्छ, गुरुलाई पुज्ने भन्नुहुन्छ। सर्वप्रथम म चाहिँ ईश्वर परमात्मालाई धन्यवाद दिन चाहन्छु, किनभने बाबा आमाको थ्रुबाट मलाई यो संसारमा ल्याउनु भएको ईश्वर परमात्मा हुनुहुन्छ। उहाँपछि चाहिँ बाबा आमा, त्यसपछि चाहिँ मलाई शिक्षा दिनुहुने गुरुहरू। अनि अहिले गुरुबाट पनि फेरि अध्यात्मतिर मेरो जीवनको गन्तव्यतिर के लास्ट गन्तव्यतिर लाँदै गर्नुहुने योगी गुरुहरू। जीवन के हो, हाम्रो स्कुले गुरुहरूले चाहिँ फ्युचरमा के गर्ने, सफलता प्राप्त गर्ने भन्ने सिकाउनुहुन्छ भने उहाँ गुरुहरूलाई नमन गर्न चाहे भने योगी परमात्मा गुरुहरूले के सिकाउनुहुन्छ भने लाइफमा, अब आउने लाइफमा हामी कसरी निर्वाण प्राप्त गर्ने, कसरी शान्ति रहने, यो सिकाउने उहाँ गुरुहरूलाई पनि म नमन दिन चाहेँ। स्टेप स्टेपको गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई नमन दिएँ। अनि आज म किन फेरि लाइभमा आएँ भन्दाखेरि चाहिँ मलाई धेरैजना दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नुभएको छ मेरो यो रेस फर लाइफमा, जुन 19 तारिक हुन गइरहेको छ। त्यसमा चाहिँ सन् 1994मा 750जना महिलाबाट मात्रै बेलायतबाट, लन्डनबाट सुरु गरेको यो Race for Life, Cancer Research युकेले गरेको रेस फर लाइफमा चाहिँ खालि महिलाहरूले मात्रै सहभागी हुन पाउने रहेछ। अहिले बेलायतको लन्डन, इङ्ल्यान्डमा, लन्डन मात्रै नभइकन बेलायतको हरेक सहरहरूमा वर्षेनी यसरी रेस फर लाइफ गरेर वर्षेनी मिलियन पाउन्ड उठाउँदो रहेछ होइन। त्यो मिलियन पाउन्ड उठाएर के गर्ने, अब 200 भन्दा बढी टाइपको क्यान्सरहरू होइन संसारभरि पीडित भइराखेको क्यान्सर पीडितहरूलाई चाहिँ उपचारको अनि उन्मूलनको खर्च गर्ने गर्दै आएको रहेछ। त्यसैले अहिले मैले पनि आज गुरु पूर्णिमाको दिनमा हजुरहरूले पनि 1 पाउन्ड 2 पाउन्ड दिएर पुण्य कमाउनुहोस्, यो पुण्य काममा भन्न चाहन्छु। म मात्रै यहाँ होइन, यहाँ लन्डनभरि धेरै धेरै मान्छेहरू दौडिराख्नु भएको छ। जताबाट गरे पनि हुन्छ, म यहीँ गर्नुपर्छ भन्ने चाहिँ छैन है। अनि हाम्रो मान्छेहरूले के गर्छ भने धेरै धेरै पैसा उठाउँछ अनि थोरै दिन मन लाग्नेले चाहिँ मेरो त थोरै छ भनेर उहाँले दिन सक्नुहुन्न क्या होइन। त्यही भएर 1 पाउन्ड 2 पाउन्ड 3 पाउन्डबाट सुरु गर्यो भनेदेखि त्यो पुण्य काममा सबैको मन पनि सबैले गर्न चाहेको कुरा पनि गर्न सकिन्छ होइन। धेरैजनाले गर्दाखेरि फेरि भार पनि पर्दैन। त्यो भएको कारणले थोरैबाट सुरु गरेको हो मैले। कतिजना दाजुभाइहरूलाई 5 पाउन्ड मात्रै भन्दाखेरि पनि उहाँहरूले यो राम्रो काम हो, तिमीले गरेको कामलाई सपोर्ट गर्छु भनेर 10, 15, 20 राखिदिनु भएको छ। उहाँहरूको मन ठुलो भएर हो। तर त्यसमा केही पनि नमान्नु, हजुरहरूले 1 पाउन्ड 2 पाउन्ड 3 पाउन्ड गर्नु भए पनि हुन्छ भन्न चाहन्छु। अनि जसले मलाई स्पोन्सर गरिदिनु भयो उहाँहरूलाई हृदयदेखि धन्यवाद। आगामी दिनहरूमा पनि यहाँ मात्रै नभइकन हामीले अरू अरूबाट पनि यही गर्न सिक्नुपर्छ भन्न चाहन्छु। मेरो फेरि आउँदैछ मेरो साथीहरू, फेरि साथीहरूले पनि गर्दै हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ, नगर्ने होइन, गर्दै हुनुहुन्छ। आउँदैछु, टाइम नपाएर हो भन्दै हुनुहुन्थ्यो। त्यही भएर हाम्रो जीवन अनित्य छ, सबैलाई थाहा छ, सबैलाई थाहा भएको कुरा हो होइन। हामी एक दिन मरेर नै जानुपर्छ, ढिलो चाँडोको कुरा हो। त्यो अनित्य जीवनलाई कसरी नित्य जस्तै तपाईँले मरेर लाने, छोडेर जाने गुण मरेर लाने आफ्नो याद सम्झना मात्रै हो नि त, होइन? त्यही भएर साथीहरूलाई गुण छोडेर जानको लागि यस्तै यस्तै राम्रो राम्रो कामहरू, पुण्य कामहरू गरौँ भन्न चाहन्छु मैले। हिजोको दिनसम्म जे गर्यो थाहा छैन, अब पास is pass भयो। आजको दिन म खुसी हुन चाहन्छु। म भोलिको दिनमा, आउने दिनमा चाहिँ ट्राई गर्ने हाम्रो आफ्नो मनले गर्ने हो। हाम्रो यो मनलाई स्थिर गर्न, मन एकदम चञ्चल छ अरे, यसलाई स्थिर गर्न सक्ने चाहिँ क्षमता हामी आफूमै छ अरे। त्यो क्षमता भनेको एउटा के हो भने रहेछ भनेदेखि गीताबाट प्राप्त भएको एउटा कन्सन्ट्रेट, आफू आफूमै दृढ विचार गर्नु। अर्को कुरो चाहिँ त्याग गर्ने। जुन चिज मलाई त्यो चाहियो, त्यो चाहियो, जस्तै हामी एकदम मेटेरियल चिजहरूमा ठुलो घर, गाडी यस्तो खोज्छौँ नि हामी, होइन? त्यसमा चाहिँ जुन चिजहरूको हामीले एकदम अपेक्षा गरेको हुन्छ, महँगो महँगो चिजहरू, त्यसको त्याग गरिदिने गरी, त्यो केही पनि होइन, किन चाहियो, होइन? त्यसमा त्यतिर चाहिँ त्याग गरिदियो भनेदेखि चाहिँ मन शान्त हुँदो रहेछ। बिहान बिहान योगा गर्छु, गीता सुन्छु रेगुलरली। ब्रह्म मुहुर्त, सूर्य उदाउनुभन्दा 2 घन्टा 3 घन्टा अगाडिको समयलाई ब्रह्म मुहुर्त भन्दो रहेछ। त्यो समयमा उठ्यो भनेदेखि, उठेर हामीले नित्य कर्म गर्यो भनेदेखि हामीले कुनै बेला हामी एक तन्त्र एक चित्त भयो भने ईश्वर परमात्मालाई पनि देख्न सकिन्छ अरे। तर त्यो अवस्थामा चाहिँ पुग्न सकेको छैन। कोसिस चाहिँ जारी छ, छोड्नेवाला छैन, हार मान्नेवाला चाहिँ छैन। तर नराम्रो कर्म कुकर्महरू गर्नलाई चाहिँ अब छोडिदिए। कसैसँग पनि वाद विवाद गर्न जरुरी छैन। स्वीकार भाव के, स्वीकार भाव, अरूले दोषी दिए पनि स्वीकार भाव गर्नुहोस्, तपाईँ यत्तिकै शान्त हुँदो रहेछ क्या। किनभने दोष र निर्दोष छुट्याउने त माथिबाट आउँदो रहेछ के। मान्छेको मनमा त म सबैको लागि राम्रो त होइन नि, होइन? म मेरो लागि पनि सबै राम्रो हुन सक्दैन, म पनि सबैको लागि राम्रो हुन सक्दैन। यो हामी सबैको नेचर हो, होइन? त्यही भएको कारणले मलाई कसैसँग कुनै गुनासो पनि छैन। त्यसैले यसै विषयमा यो रेस फर लाइफलाई सफल बनाउन जुन तमुधी युकेले हरेक साल सहभागी गर्छ, त्यस कार्यक्रममा सहभागी हुन्छ। सम्पूर्ण तमुधी युकेको आमा समूहले यहाँ भाग लिएर धेरै धेरै पैसाहरू उठाएर उहाँहरूलाई सहयोग गर्छ। अहिलेको सालमा चाहिँ नि हाम्रो तमुधी युकेको आमा अध्यक्ष बहिनी कमला गुरुङको नेतृत्वमा चाहिँ यो भइरहेको छ। अनि तमुधी युकेको सम्पूर्ण आमाहरूले आफ्नो आफ्नो ठाउँबाट यहाँ सहभागी भएर धेरै धेरै पैसा पाउन्डहरू उठाइरहेको छ। त्यसमा म पनि यो साल चाहिँ, पहिला चाहिँ मैले नदौडिकन नै मैले सहयोग मात्रै गर्ने थिएँ। यो पालि चाहिँ म त्यहाँ नै भाग लिएँ। त्यसमा चाहिँ 1599 पाउन्ड तिरेर चाहिँ तपाईँले यो नम्बर लिन सक्नुहुन्छ, त्यहाँ दर्ता गर्न सक्नुहुन्छ। तपाईँले पैसा उठाउँदैन भने नि पाउनुहुन्छ। यति तिरेर म दौडिन मात्रै सक्छु भने नि पाउनुहुन्छ। अहिले सेलमा पनि छ, दुईजना भयो भने तिनजना फ्री पनि छ, एकजना भयो भने एकजना हाफ पनि छ, होइन? त्यहाँ गएर त्यसको अप्सनहरू दबायो भने तपाईँहरूले पाउनुहुनेछ। तर मैले चाहिँ मेरो आफ्नो दिदीबहिनी, दाजुभाइ, नजिकको मलाई माया गर्ने मान्छेहरूलाई मैले यसो रिक्वेस्ट पठाउँदाखेरि चाहिँ धेरै थोरै उहाँहरूले दिनुभयो र 350 जस्तो भएछ। टार्गेट त 50 पाउन्ड मात्रै हो है। तपाईँहरूको मायाले गर्दाखेरि म त्यहाँसम्म पुगेँ। I'm very happy, आफै खुसी हुने हो। त्यसमा चाहिँ यो मौका जुराइदिने तमुदी युके अनि तमुदी युकेको आमा अध्यक्ष बहिनी कमला गुरुङलाई धेरै धन्यवाद। अनि सम्पूर्ण आमाहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने म त टाढा छु, त्यति धेरै सहयोग फिजिकल्ली सहयोग गर्न सक्दिनँ, तर त्यो ठाउँमा भएको आमाहरूले चाहिँ यति सहयोग गर्नुहुन्छ, यति साथ दिनुहुन्छ। ओहो, हजुरहरूप्रति एकदम अहोभाव धन्यवाद भन्न चाहन्छु। अनि मलाई सहयोग गर्नुहुने उहाँहरूको नाम मैले दिएको छु। फेरि आउँदैछ पैसा, मेरो साथीहरूले मैले राख्न नपाएर हो, बिजी छु भन्दै हुनुहुन्छ, उहाँहरूले राख्दैछ, फेरि अपडेट गर्नेछु।
यति भन्दै आउनुहोस्, 19 तारिकलाई सफल पारौँ। म उहाँ जान सक्दैन, म उहाँ नगए नि म एभ्री डे एकातिर पैसा बच्छ, बसमा जाँदिनँ म, अर्कोतिर हेल्थको लागि पनि, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो भनेर म एभ्री डे यहाँदेखि म क्विन एलिजाबेथ हस्पिटल 1 घन्टा चाहिँ हिँडेर जान्छु। अनि मर्निङमा चाहिँ दौडिन्छु पनि म। 1 घन्टा चाहिँ रेगुलर दौडिन्छु। मेरो एभ्री डे स्टेप चाहिँ 12,000 13,000 हुन्छ फुट स्टेप चाहिँ। नर्मली 12-13 हजार हुन्छ, नत्र भने कहिले 20,000 22,000 पुऱ्याइदिन्छु। त्यही भएर हजुरहरू पनि बस्यो कि सर्यो गरे होइन, चल्यो कि बच्यो गरे, त्यही भएको कारणले थोरै भए पनि चल्नुहोस्। मभन्दा सानो सानो दिदीबहिनीहरूले कति धेरै औषधिहरू खानुहुन्छ, हुन त आफ्नो शरीरको बनावटले नि हो होइन, तर अलिकति एक्सर्साइज गऱ्यो भनेदेखि चाहिँ धेरै कुरा हाम्रै शरीरले नै ऊर्जा दिने, हाम्रो शरीरबाट नै ऊर्जा उत्पादन गर्न सक्दो रहेछ कि। त्यही भएर चलाउनुहोस्। जमेर बसेको, के सुतेर बसेको हाम्रो एनर्जीलाई जगाएर होइन, चलेर जगाएर चाहिँ ऊर्जा उत्पादन गरौँ भन्न चाहन्छु। त्यो भन्नुको अर्थ चाहिँ मैले आजसम्म चाहिँ ईश्वर परमात्माको के भन्ने then भनौँ या के भनौँ, मैले आजसम्म औषधि के कोही पनि खान परेको छैन। झन् जुन कुरा भएको छैन भन्छ त्यही कुरा भइजान्छ मलाई, तर फिङ्गर क्रस होइन, टच वुड फिङ्गर क्रस, आजसम्म मैले प्रेसर, सुगर, कोलेस्ट्रोल होइन, यो त खानदानी रोग भन्छ नि त आजकल त होइन, कोलेस्ट्रोल यो केही पनि औषधि खानु परेको छैन। ईश्वरलाई धन्यवाद भन्दै म यो लाइभबाट बिदा चाहन्छु। हजुरहरूको आज गुरु पूर्णिमाको दिनको हजुरहरूलाई शुभकामना। मेरो सम्पूर्ण गुरु आमा गुरु, सम्पूर्ण गुरुहरूलाई चाहिँ मेरो दर्शन नमस्ते भन्दै गुरु पूर्णिमाको शुभकामना दिँदै 19 तारिकको लागि एकदम वेटिङ छ। म त्यो दिन म मेरो यहीँ दौडिने छु। म उहाँ चाहिँ पुग्न सक्दिनँ, किनभने मेरो त्यो दिन चाहिँ बेबी सिटिङ ड्युटी परेको छ भन्न चाहन्छु। यति भन्दै बिदा चाहे। लभ you all सम्पूर्णलाई। बाई बाई, शुभ दिन।